त्यसकारण यसको अर्को पक्ष पनि छ। यो कारवाहीको सम्बन्धमा म एउटा तथ्य यहाँ राख्न चाहन्छु। हामी सबैलाई थाहा छ, सत्य निरूपण र मेलमिलाप आयोग अहिलेसम्म टुङ्गोमा पुगेको छैन। कारण एउटा हाम्रो बिचमा ठुलो बहस भयो, अन्तर्राष्ट्रिय समुदायले त्यसमा संलग्न भयो। मानवता विरोधी र गम्भीर प्रकृतिका अपराधमा छुट दिनु मिल्छ कि मिल्दैन, कारवाही नगर्नु मिल्छ कि मिल्दैन भन्ने बहसले गर्दा अहिलेसम्म अल्झिराखेका छन्। जबकि त्यो बेला द्वन्द्वमा संलग्न व्यक्तिहरू प्रधानमन्त्री भइसक्नुभयो, कति मन्त्री भइसक्नुभयो, तर पनि त्यो बाँकी छ। तर यो सम्झौता एकदम धेरै अगाडि बढेर यसको बुँदा नम्बर 5 मा अब सम्पूर्ण मुद्दाहरू चाहे जतिसुकै गम्भीर किन नहुन् ती सबै फिर्ता गर्ने कुरा उल्लेख गरिएको छ। त्यसमा नहोला गम्भीर प्रकृतिको कुनै मुद्दा छ छैन, तर एउटा त्यत्रो माओवादी जनयुद्धको बेलाका ती कुराहरूलाई त अहिले टुङ्ग्याउन बाँकी छ। त्यसमा गम्भीर प्रकृतिका अपराध छन् भने हेर्नुपर्छ भन्ने कुरा सरकार स्वयं गरिराखेको छ, कानुनको मसौदा आएको छ, तर त्योभन्दा पनि बाहिर गएर यहाँ यो कुरा गरिएको छ। यसरी यो जुन सिके राउतजी र नेपाल सरकारको बिचमा सहमति भएको छ, यसको यो भाषामा बाहिर मुखले भन्ने कुरा एउटा हो, बाहिर मुखले जे भन्ने पनि भयो नि, तर कार्यान्वयनतिर सहमति हुने होला नि। त्यसकारण यो सिके राउतजीले जनअभिमत भनेको जुन जनमत सङ्ग्रहको कुरा लगायत मैले जति पनि बुँदाहरूको व्याख्या गरेँ, यी अत्यन्त त्रुटिपूर्ण, राष्ट्रको दीर्घकालीन स्वतन्त्रता हितमा कुनै पनि बेला यसले आघात पुर्याउन सक्छ। र उहाँले जुन कुरा बोल्नुभयो, जुन कुरा विगतमा गर्नुभयो, उहाँले विगतमा हामीले गरेको सही थियो भन्ने कुरा बारम्बार राष्ट्रिय सभामा दोहोऱ्याउनु भएको छ। र नेपाल विखण्डनका राष्ट्रलाई टुक्र्याउने अभिव्यक्तिहरूले कतै यसमा प्रयोग भएका शब्दहरूले वैधता त प्रदान गर्दैन, यो चिन्ताको विषय छ। कतिपय कुराहरूको परिणाम हेर्नुहोस्, भोलि नै आइहाल्दैन, 5 वर्ष, 10 वर्ष, 20 वर्षपछि पनि आउन सक्छ। र यस्तो खालको भाषा मसौदा गर्दा पार्टीमा छलफल गर्नुपर्छ कि पर्दैन? सचिवालयको प्रसङ्ग छ। अब मैले सचिवालयको बैठक बालुवाटारमा हुँदैछ भन्ने थाहा पाएपछि त्यसको बारेमा जिज्ञासा व्यक्त गरेर जानकारी लिने प्रयास गरेँ र मैले आफ्नो मत त्यसलाई नेताहरू मार्फत मैले प्रेषित गरेको छु। र मैले अनुरोध गरेँ, पहिले त उहाँले आफ्ना विचारहरू वक्तव्य मार्फत गलत कुराहरू फिर्ता लिनु पर्यो। त्यो फिर्ता लिइसकेपछि एउटा पत्रकार सम्मेलन मार्फत अरू कुनै माध्यमबाट दिन सकिन्छ, तर देशलाई टुक्र्याउँछ भन्ने व्यक्ति, राज्य द्रोहको मुद्दा बोकिरहेको व्यक्तिलाई मानौ कि यो देशको कुनै भूभाग जितेर आए जस्तो गरेर एकैचोटि प्रधानमन्त्री, पार्टीका अध्यक्ष गएर सारा मान्छेलाई केही घन्टाभित्रको खबरमा एउटा आकस्मिक बैठक बोलाए जस्तो गरेर यो कार्यक्रम नगर्नुहोस्, यसले राम्रो सन्देश दिँदैन। उहाँले यदि साँच्चीकै आउनु खोजेको हो भने राम्रो कुरा हो, तर उहाँले आउने हो भने पहिले आफूले विगतमा यो नेपाल राष्ट्र विरोधी देशद्रोही किसिमले गरेका कुराहरू फिर्ता लिए भनेर नेपाली जनतालाई भन्नुपर्छ भनेर मैले आफ्नो विचार बालुवाटारको त्यो बैठकमा प्रेषित गरेको थिएँ। मैले भनेको थिएँ त्यहाँ। मलाई त्यति बेला यो सहमतिको कुरा थाहा थिएन र मैले जानकारी पाए अनुसार नेताहरूले मलाई भन्नुभयो, महत्त्वपूर्ण जसले राज्य द्रोहको लागि देशभित्र होइन विदेशमा समेत उहाँका हजारौँ हजारौँ सामग्रीहरू आज पनि इन्टरनेटमा छन्। मैले बिहान मात्रै चेक गरेँ, सबै यथावत छन्। अनि यस्तो कुरामा पार्टीमा कुनै छलफलको आवश्यकता हुँदैन। र सचिवालयका नेताहरूले भन्नुहुन्छ हामीलाई पनि थाहा थिएन, बालुवाटारमा बैठक बोलाइयो, गएको त यो अहिले यो पार्टीको काममा हतारो छ भने त्यो होला भने त एकैचोटि यस्तो प्रस्ताव आयो, थाहै छैन। अनि यस्तो प्रस्ताव आउँदाखेरि यसमा भएका शब्दावलीहरू परिवर्तन गर्नु पर्यो भन्दा होइन, अब त कार्यक्रम राष्ट्रिय सभागृहमा बोलाइसकियो, केही पनि परिवर्तन हुँदैन। यदि सबै कुरा पारदर्शी हो, यसका पछाडि कुनै किसिमको त्यस्तो सुनियोजित अन्य कुराहरू छैन भने बैठकमा राख्नलाई के गाह्रो हो? घोषणा पो गरिहाल्ने हो कि क्या हो क्या हो भन्ने लागेपछि मैले भरसक मान्छेहरूलाई पन्छाउनु पर्छ। म अहिले पनि भन्न चाहन्छु, यो सहमति स्थायी कमिटीमा आउनुपर्छ, पार्टीमा छलफल हुनुपर्छ, केन्द्रीय कमिटीमा आउनुपर्छ। राज्य द्रोहको मुद्दा खेपिरहेको व्यक्तिले राष्ट्रिय सभागृहमा दिएको अभिव्यक्ति र यो सम्झौता ले साँच्चीकै दाबी गरे जस्तै अब राष्ट्रिय विखण्डनको नीति परित्याग गरी सङ्ग्रह गराउन सरकार सहमत, स्वतन्त्र मधेस गठबन्धनको सबै मुद्दा फिर्ता हुने। म तपाईँ पत्रकार साथीहरू मार्फत आम नेपाली जनता सामु भन्न चाहन्छु, अब जो अहिले सिके राउतजीसँग उहाँको जुन समूह छ त्यो समूहलाई लगायत सरकारले अब जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्ने, यो भनेको के हो? सिके राउतजी भन्नुहुन्छ र उहाँ के पनि भन्नुहुन्छ थप भने आफ्नो फेसबुकमा, नेपाल सरकार र स्वतन्त्र मधेस गठबन्धनसँग भएको वार्तामा नेपाल सरकार मधेसको माग जनअभिमतमा आधारित लोकतान्त्रिक विधि ब्राकेटमा लेख्नुहुन्छ जनमत सङ्ग्रहको मार्फत पुरा गर्ने प्रतिबद्धता जनाएको छ। यो अत्यन्त आपत्तिजनक छ। त्यस्तो सङ्क्रमण कालमा पनि जुन बेला सरकारहरू 6-6 महिनामा परिवर्तन हुन्थे, संयुक्त सरकार हुन्थे, त्यस्तो बेलामा पनि संविधान सभामा स्वतन्त्र मधेसको माग बारम्बार उठ्दा हामीले अस्वीकार गर्यौँ। हामी त्यो कुरालाई अस्वीकार गरेर संविधान निर्माण गर्न सफल भयौँ। मलाई आश्चर्य लाग्छ, आज यत्रो ठुलो बहुमत प्राप्त सरकार हामी संविधान सभामा जे कुरालाई हामीले पराजित गरेका थियौँ, मैले दुःखका साथ भन्नुपर्छ त्यो कुरालाई यहाँ स्थापित गरिएको छ। कसको स्वार्थमा, के को लागि? यसको जवाब जनतालाई दिनुपर्छ। अब त्यस्तै गरेर बुँदा नम्बर 4 हेर्नुहोस्। बुँदा नम्बर 4 मा सुशासनको कुरा गरेको छ। हामी नेपालको संविधान बमोजिम हामीले स्थानीय तहको निर्वाचन गरेका छौँ, प्रदेशको निर्वाचन गरेका छौँ र हामीले सङ्घीय संसदको निर्वाचन गरेका छौँ। त्यो प्रणालीबाट त हामी अगाडि बढेकै छौँ नि, र त्यो प्रणाली 2/3 बहुमतको सहमतिबाट नेपालको संविधानमा संशोधन गरेपछि मात्रै परिवर्तन हुन्छ, अन्यथा त्यो परिवर्तन हुन सक्दैन। म स्मरण गराउन चाहन्छु, विगतमा कतिपय राजनीतिक दलले तराई र पहाडलाई छुट्याउन खोजे, हामीले त्यसको प्रतिवाद गऱ्यौँ र हामीले भन्यौँ नेपालको पहाड तराईलाई टुक्र्याउने अलग अलग गर्ने कुरा यो देशलाई कमजोर गर्ने कुरा हो, हामी मान्न सक्दैनौँ। हामी चुनावमा गयौँ, जनताले हामीलाई तपाईँहरूले भनेको कुरा ठिक छ भनेर अभिमत दिए, म पनि त्यही भएर चुनावमा जितेर आएँ। आज जनताको त्यो अभिमतप्रति हामीले कटिबद्ध भएर काम गर्नु हाम्रो कर्तव्य हो। तर यहाँ अब त्यो स्थानीय तह छँदैछन्, प्रदेश छँदैछन्, अनि यो छुट्टै स्वशासन भनेको के हो? मैले यो प्रश्न यतिकै उठाएँ। संविधान सभामा संविधान निर्माण हुँदै गर्दा अब प्रदेशले आफ्नो स्वशासन गर्नु पाउने, म लागि छुट्टिनु पाउने देशबाट भन्ने तर्कहरू आएका थिए, जो नेपालको राष्ट्रिय अखण्डता स्वतन्त्रताको विरुद्धमा थिए। त्यसलाई हामीले अस्वीकार गर्यौँ र मत मार्फत नेपाली जनताले अस्वीकार गरे। फेरि यो कुराले प्रदेश अहिले किन पायो? मेरो प्रश्न मेरो मात्र होइन, नेपाली जनताको प्रश्न हो यो। अर्को बुँदा नम्बर हामीले 7 मा हेरौँ। बुँदा नम्बर 7 मा लेखिएको छ, स्वतन्त्र मधेस गठबन्धनका नेता कार्यकर्ता तथा समर्थकहरूलाई नेपालको संविधान प्रदत्त अधिकारको प्रयोग गर्दै नेपालभित्र बसोबास गर्न, जीविकोपार्जन गर्न, सङ्घ संस्था वा पार्टी खोल्न वा सङ्गठित भएर मुद्दाको राजनीति गर्न कुनै किसिमको अवरोध खडा गरिने छैन। झट्ट हेर्दाखेरि मान्छेले भन्न सक्छ कुरा ठिकै त हो नि, किन यसमा टिप्पणी गरेन? म स्मरण गराउन चाहन्छु, सिके राउतले विभिन्न देशका पृथकतावादीहरूको संयुक्त सङ्गठनमा उहाँले आफूलाई सदस्य बनाउनु भयो र त्यो मार्फत अब नेपालको तराई मधेस स्वतन्त्र देश हुनुपर्छ, किन त्यहाँ बसोबास गर्न पाइएन, सङ्गठन गर्न पाइएन, जीविकोपार्जन गर्न पाइएन, आफ्नो कुनै पनि अधिकार पाइएन, त्यसैले छुट्टै देश चाहियो भनेर उहाँले त्यहाँ सम्झौताहरू गर्दाखेरि त्यसको एउटा उद्देश्य हुनुपर्छ, त्यसको एउटा गन्तव्य हुनुपर्छ, त्यसको पछाडि एउटा धारणा हुनुपर्छ। हाम्रो नेपालको संविधान, नेपाल कम्युनिस्ट पार्टीका आदर्श, लक्ष्य, उद्देश्यहरूलाई हेर्दा हाम्रो गन्तव्य यसै पनि स्पष्ट छ। त्यो गन्तव्य के हो भने हामीले त्यस्ता सहमति गरिरहँदा हाम्रो देशको स्वतन्त्रता, स्वाधीनता, स्वाभिमानमा कतै पनि कुनै पनि किसिमले तत्काल वा दीर्घकालमा नकारात्मक प्रभाव पर्नु हुँदैन। जहाँसम्म यस प्रसङ्गमा सिके राउतसँग नेपाल सरकारको सहमतिको प्रसङ्ग छ, सिके राउत यदि नेपालको संविधानलाई स्वीकार गरेर उहाँले विगतमा नेपालको संविधानको विरुद्धमा, नेपाल राष्ट्रको विरुद्धमा, देशभित्र मात्र होइन अन्तर्राष्ट्रिय जगतमा समेत उहाँले जुन विष वमन गर्नुभयो, नेपाल राष्ट्रमाथि आघात किसिमले गर्ने, आघात पर्ने गरी क्रियाकलाप गर्नुभयो, साँच्चीकै भन्ने हो भने देशद्रोही काम गर्नुभयो, ती सबै कुरा उहाँले फिर्ता लिएर अब म नेपालको संविधान बमोजिम नेपालको अखण्डता, स्वतन्त्रतालाई आत्मसात गरेर शान्तिपूर्ण राजनीतिको प्रतिस्पर्धामा आएँ भनेर यदि उहाँले भन्नुभएको थियो भने त्यो साह्रै स्वागतयोग्य कुरा हुन्थ्यो। म त्यसको खुलेर स्वागत गर्थेँ र यो काममा संलग्न सबैलाई हार्दिक धन्यवाद दिन्थेँ। तर मेरो हातमा अहिले नेपाल सरकार र सिके राउतको बीचमा भएको सहमति पत्र छ। मैले हिजो राष्ट्रिय सभागृहमा भएको कार्यक्रमलाई अत्यन्त गम्भीर भएर हेरेँ। त्यो प्रत्यक्ष प्रसारणलाई मैले एकदमै ध्यान दिएर मनन पनि गरेँ। त्यहाँ मैले कतै पनि सिके राउतजीले विगतमा गरेका नेपाल राष्ट्र विरोधी देशभित्र देश बाहिर सञ्चार माध्यममा प्रेषित कुराहरू कहीँ पनि मैले फिर्ता लिएँ भन्ने शब्द उहाँले कहीँ पनि बोलेको मैले पाइनँ। त्यस्तै गरेर मैले यो सम्झौतामा विगतमा नेपाल राष्ट्रको विरुद्धमा देशलाई टुक्र्याउने किसिमले गरेका क्रियाकलापहरू, अभिव्यक्तिहरू ती अब सबै फिर्ता गरिएको छ वा ती गलत थिए भन्ने एक शब्द मैले यहाँ कहीँ पनि देखेन। मलाई आश्चर्य कुरा मात्र के लाग्यो भने मैले हिजोको त्यो कार्यक्रममा स्वयं सम्माननीय प्रधानमन्त्रीबाट यो देशको एक इन्च जमिन पनि कसैले टुक्र्याउन पाइँदैन भन्ने अभिव्यक्ति सुने। त्यो अभिव्यक्ति एकदम राम्रो अभिव्यक्ति हो, तर सम्झौताले के भन्छ? सम्झौताको प्रस्तावनामा हेरौँ, यहाँ स्वतन्त्र मधेस र नेपाल सरकारको बीचमा सहमति भयो भनिएको छ। यो के हो? के नेपालमा स्वतन्त्र मधेस छ? थियो? यसको जवाब दिनुपर्छ नेपाली जनतालाई। म एकजना सायद यसमा संलग्न पनि हुनुहोला, अरू के पनि हुनुहोला, उहाँले दिएको तर्क मैले एक ठाउँमा हेरेँ। यसको बुँदा नम्बर 1 मा यो नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश हो, सबै नागरिकले त्यो मान्नुपर्छ भन्ने एउटा, यसलाई हामी सामान्य बोलीचालीको भाषामा महावाणी जस्तो भन्छौँ, यो जो शाश्वत सत्य हो, यही कुरा हो नि फिर्ता लिएको भनेर मैले व्याख्या गरेको सुने। अनि अर्को स्वतन्त्र मधेस त एउटा सङ्गठनको नाम हो नि भनेको सुने। म एउटा सानो तपाईँहरूलाई निश्चय पनि मैले लामो कुरा गरेर अन्यत्र लानु खोजेको होइन, त्यस्तो नबुझ्नु होला। एउटा सानो मैले धेरै वर्ष अगाडि हेरेको हास्य व्यङ्ग्यको स्मरण गराउन चाहन्छु। त्यो हास्य व्यङ्ग्यमा एकजना चतुर व्यक्ति जसले मान्छेलाई अनेक किसिमले अनेक प्रकारका कुरा गरेर आफ्नो स्वार्थ पूर्ति गर्थे, उनले यस्ता विभिन्न कुराहरू आफ्नो स्वार्थमा गर्दै जाँदा कहीँ लत्ता कपडा लियो, कहीँ पैसा लियो, लिँदै जाँदा एक ठाउँमा एउटा महिलालाई पनि उनले आफैसँग लिएर गए, झुक्क्याएर लिएर गए। अनि त्यो झुक्क्याएर लैजाँदाखेरि बाटोमा मान्छेहरूलाई भन्दै गए, यो महिलालाई कसले लियो भने सोध्यो भने ज्वाइँले लियो भन्यो। अनि मान्छेहरू खोज्दै गए, खोज्दै गएपछि ल यहाँको महिलालाई लिएर गयो, मेरो चाहिँ छोरीलाई लिएर गयो, तपाईँहरूले देख्नु भएको थियो कि अर्को ज्वाइँले लिएर गयो। अब ज्वाइँले त छोरीलाई त लानु नै भयो नि। अब त्यस्तै गरेर मैले एउटा तर्क सुने, त्यो त स्वतन्त्र मधेस भन्ने अथवा सङ्गठनको नाम हो नि। यो त त्यही छट्टु मान्छेले ज्वाइँले मैले छोरीले लिएँ भने जस्तो कथा जस्तै भएन र यदि त्यो तर्क गर्ने हो भने। अब कुनै मान्छेले मान्नुहोस् आउने दिनमा नेपाल समाप्त पार्टी नाम राख्यो भने त्यो नेपाल समाप्त पार्टी त पार्टीको नाम हो नि। त्यसकारण सरकार आजका मितिमा नेपाल समाप्त पार्टीसँग यस्तो सम्झौता गर्छ भनेर भन्नु मिल्छ? यो स्वतन्त्र मधेस भन्ने जुन कुरा छ, एउटा त सामान्य मैले तर्कको लागि तर्क गरेको, तर यसभन्दा महत्त्वपूर्ण कुरा के छ भने मेरो हातमा सिके राउतजीले फेसबुकमा प्रेषित गरेको, उहाँले जारी गर्नुभएको भनाइ पनि मैले यहाँ पढेँ। उहाँ के भन्नुहुन्छ भने जनमत बहस हुनुपर्छ र मैले यहाँ जे जति शब्दहरू अघि चर्चा गरेँ, यी शब्दहरूले त त्यो अघि मैले जुन राष्ट्रको हितमा अब एकताबद्ध भएर अगाडि जाने र नेपालको संविधान अनुसार जाने कुराको मार्ग प्रशस्त गर्दैन यी शब्दहरूले। यी शब्दहरू फेरिनुपर्छ, यिनलाई अस्वीकार गरिनुपर्छ र सरकारले र कति पनि व्यक्तिहरूले गर्यो भन्दैन, पार्टीले मलाई लाग्छ यस्ता शब्दहरू स्वीकार गर्दैन। र हामी नेपाल कम्युनिस्ट पार्टी 6 सालदेखि स्थापना भइरहेको इतिहास हेऱ्यौँ भने राष्ट्रिय स्वाधीनताको लागि, स्वतन्त्रताको लागि झन्डा माथि माथि फहराइरहने पार्टी हो। यसका लाखौँ लाखौँ कार्यकर्ताहरू आज 10 महिना भयो, जेठ 3 गते पार्टी एकीकरण भएको हो। अहिले कुनै ठाउँ कमिटी बनेका छैनन्, तल्ला कमिटीहरू, केन्द्रीय कमिटी बनेको छ जुन कार्यविभाजन भएको छैन, पोलिट ब्युरो बनेको छैन, थायी कमिटीको बैठक बल्ल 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 हामीले धेरै जोड गरेर पुस महिनामा भयो, पुस महिनाभित्र एकीकरण हुने कुरा गरियो, अहिलेसम्म केही छैन खबर, फेरि बैठक बसेको छैन। यस्ता संवेदनशील विषय आउँदा पनि बैठक बोलाइएको छैन। यो नेपालको संविधान स्वयं नेपाल कम्युनिस्ट पार्टीले परिकल्पना गरेको पार्टी निर्माणको तरिका होइन। यसबाट राष्ट्रलाई क्षति हुन्छ, पार्टीलाई क्षति हुन्छ र यसले भोलि नकारात्मक परिणाम ल्यायो भने अहिले त तत्काल आनन्द लाग्ला, भोलि यही भुमरीमा परेर सिङ्गो राष्ट्र नेपाल कम्युनिस्ट पार्टी आफैमा पनि प्रताडित हुनुपर्ने स्थिति आउँछ। मैले आफ्ना कुराहरू राखेँ।
हजुर, यो एउटा क्वेसन।
अब पत्रकार साथीहरूका यसमा कुनै जिज्ञासा छन् भने म त्यसलाई प्रश्न पार्ने प्रयास गर्नेछु। धन्यवाद।
हजुर, यो सिके राउतको युटर्न चाहिँ नेपाली राजनीतिज्ञहरूले अथवा तपाईँ रहनु भएको पार्टीका नेताहरूले गरेको होइन, यो विदेशीको दबाब र डिजाइनमा गरेको हो भनेर विश्लेषण भइरहेको छ, यसलाई के भन्नुहुन्छ?
अब जहाँसम्म यसको जुन यो जुन घटना 81 आएर यसमा पारदर्शिता पनि देखिएन र यसो झट्ट हेर्दा अलिकति नियोजित हो कि जस्तो अग्रिम दिन अदालतले फैसला गर्ने, भोलिपल्ट यस्तो कुरा हुने र सँगसँगै त्यो कार्यक्रमको त्यस्तो स्वरूप हुने, यो कुराबाट यो कसरी भयो भन्ने जिज्ञासा मान्छेहरूमा उत्पन्न हुनु स्वाभाविक हो। तर जहाँसम्म तपाईँले विदेशी भनेको कुरा म कोही त्यसको बारेमा मसँग ठोस प्रमाण कुरा नआइकन मैले त्यसमा यसै भन्ने कुरा त्यो उचित हुँदैन। अब यसमा यो यदि त्यस्तो कसैले भूमिका कहीँ के गरे छ, अब त्यो अध्ययन अनुसन्धानकर्ताहरूले हेर्ने कुरा हो, त्यसको मलाई जानकारी छैन।
पछिल्लो पटक यहाँले एउटा कुरा उठाउनु भएको थियो, संविधान बनाउँदाखेरि पनि विदेशीहरूले हस्तक्षेप गरेर बनाएको डिजाइनलाई हामीहरूले पास गर्नुपर्ने बाध्यता आयो भन्नुभएको छ। यो पनि त्यही भित्र पर्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, मैले विदेशीहरूले गरेको डिजाइनलाई पास गर्नुपर्ने भने होइन कि संविधान निर्माणको बेलामा हामीले धेरै हस्तक्षेपकारी बाह्य दबावको सामना गर्नु पर्यो र त्यो दबावलाई अस्वीकार गर्ने क्रममा नै हो हामीले नाकाबन्दीको सामना गर्नु परेको। यो त इतिहासमा छ भने मैले धेरै व्याख्या गर्नु पर्दैन। अब यसमा त्यस्तो कुनै छ छैन आदि इत्यादि त्यो मैले यतिकै भन्ने कुरा त्यति उचित होइन। मैले त सहमतिमा जे छ कानुनी रूपमा त्यसको अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणबाट, हाम्रो देशको संविधानको दृष्टिकोणबाट, हाम्रो राष्ट्रिय स्वतन्त्रता अखण्डताको दृष्टिकोणबाट मैले त्यसको व्याख्या गर्ने हो। अब अरू कुराहरू भोलि समयक्रममा केही खुलेछन् भने त्यसै बेला कुरा गरौँला। अहिले पूर्वानुमान गरेर कसैलाई आरोप लगाउने या कसैप्रति पूर्वाग्रह राखेर टिप्पणी गर्ने कुरा राम्रो हुँदैन। र यसमा कुनै पनि व्यक्तिप्रति दुराग्रह पूर्वाग्रह छैन। मैले त एउटा देशभक्त नेपाली नागरिकको हैसियतबाट, पार्टीको कुरा गर्ने भने पार्टीको कार्यकर्ताको हैसियतबाट मैले यो नबिग्रोस् भनेर पार्टीका आदर्श उद्देश्य र राष्ट्रका गराउनु भएको छ। संयुक्त राष्ट्रसङ्घमा छुट्टै देशको रूपमा मान्यता प्राप्त हुनुपर्छ भनेर उहाँले कुरा गर्नुभएको छ। अब उहाँको यो लेखाइले के बुझाउँछ? त्यो अन्तर्राष्ट्रिय समुदायमा जहाँ उहाँले त्यो दर्जा गर्नुभएको छ विगतमा नदिएकै रहेछ भन्ने कुराको पुष्टि हुन्छ। मान्नुहोस् एकछिन यो कुरा इमान्दारीका साथ कार्यान्वयन भयो, उहाँले राष्ट्रिय संविधानमा एक शब्द पनि म विगतको विखण्डनकारी कुरा अब गर्दिनँ भनेर उहाँले एक शब्द पनि बोल्नु भएको छैन। म स्मरण गराउन चाहन्छु, उहाँले कलात्मक किसिमले के भन्नुभयो भने वर्तमान सम्माननीय प्रधानमन्त्री 14 वर्ष जेल बस्नुभयो, म त 5 महिना बसे, पहिले स्वेच्छाले जेल बसेको थिएँ, अहिले होइन। जेलबाट निस्कँदा स्वतन्त्रता कति प्यारो हुन्छ भन्ने कुरा मैले सूर्यको अगाडि बत्ती के देखाउनु प्रधानमन्त्रीलाई बढी थाहा होला। र अर्को कुरा मैले भनिरहनु पर्दैन, यो सम्पूर्ण समाचार जगतमा सबैको हात हातमा छ, मैले पनि यहाँ बोकेकै छु उहाँले भनेका कुराहरू। त्यसमा उहाँले कतै पनि आफूले विगतमा राष्ट्र विखण्डन गर्नु कुरा फिर्ता लिनु भएको छैन र त्यो कुरा मैले विगतमा जे गरेँ मैले ठिक गरेँ भनेर ठाउँ ठाउँमा आफ्नो अडान उहाँले कायम गर्नुभएको छ। र हुँदा हुँदा उहाँले कतिसम्म भन्नुभएको छ भने यो जुन विगतमा माग अगाडि राखेको थियो त्यो माग हाम्रो ठिक थियो, हामीले भनेका कुराहरू विगतका ठिक थिए। अहिले हामीले विगतमा पनि शान्तिकै कुरा गरेका थियौँ, त्यो त सबैलाई थाहा छ नि। उहाँले कहिले पनि बुद्ध नेल्सन मण्डेला र फुलको कुरा गरेको होइन र। उहाँले अहिले जुन राष्ट्रिय सभागृहमा शान्तिको कुरा गर्नुभयो त्यो कुन नयाँ कुरो होइन। कुरो के हो भने उहाँले जुन राष्ट्र विखण्डनको कुरा गर्नुभयो त्यो कुरा गलत थियो, अब म त्यो कुरा गर्दिनँ भनेर भन्नुभयो कि भन्नु भएन, त्यो कुरा महत्त्वपूर्ण हो। त्यो कुरा उहाँले कहिले पनि भन्नुभएको छैन। अब अर्को कुरा यही सहमतिको बुँदा नम्बर 10 मा हामी हेरौँ। यो त झन् गजब छ, मननयोग्य छ, चिन्तनयोग्य छ, विश्लेषण गर्न योग्य छ। यसमा लेखिएको छ, यो उहाँका नेता कार्यकर्ताहरूको ज्ञान, सिप र सामर्थ्यलाई तराई मधेस लगायत समग्र देशका जनता र राष्ट्रको शान्तिपूर्ण एवं लोकतान्त्रिक विकास र खुसहालीको लागि नयाँ उचाइका साथ। यो नयाँ उचाइ भनेको के रहेछ? यो नयाँ उचाइ भनेको अलि सगरमाथाको माथि आधार शिविरसम्म पुग्ने उचाइ भने हो कि त्यो टुप्पोमा 8848मा त्यहाँ एकदम टुप्पैमा पुग्ने भने हो कि त्यो के भनेको हो? यो त प्रश्न छैन। तर यो प्रश्न नभए पनि केही ठुलो आपत्तिको कुरा भएन। तर त्योभन्दा तलको मैले भन्न खोजेको, सरकारको तर्फबाट स्वतन्त्र मधेस गठबन्धनप्रति लोकतान्त्रिक राजनीतिक शक्तिको रूपमा व्यवहार गर्न सहमति भएको छ। अब एउटा कुरा निश्चित छ, त्यो नहोस् म कामना गर्छु। तर अब भोलि पर्सिदेखि जुन रावजीले त्यहाँ बोल्नुभएको कुराबाट मैले भनेको, उहाँले जुन त्यसको व्याख्या गर्नुभएको छ राष्ट्रिय सभागृहमा, मैले त्यसको आधारमा भनेको र यो सहमतिको आधारमा भनेको। अब स्वतन्त्र मधेस गठबन्धन भन्ने पार्टी सम्भवतः आज रौतहटमा अनुसरण छ क्यारे ठुलो एउटा तिनबाट नभए भोलिबाट अब नेपालका विभिन्न ठाउँहरूमा स्वतन्त्र मधेस पार्टी कार्यालयहरू खुल्नेछन्। त्यसको प्रभाव के हो? त्यसको अर्थ के हो? प्रश्न नउठोस्। हामी सबैले सचेत हौँ। हाम्रो राष्ट्र चीन र भारत जस्ता ठुला ठुला देशहरूको बिचमा छ, जसको जनसङ्ख्या संसारमै सबभन्दा ठुलो जनसङ्ख्या भएका देशहरू छन्। हामी त्यस्तो भूराजनीतिमा छौँ। हामीले पाइला पाइला सचेत भएर अगाडि बढ्नुपर्नेछ। अनि त्यस्तो देशका सरकारले, त्यो पनि यस्तो बहुमत प्राप्त सरकारले स्वतन्त्र मधेससँग सहमति भयो, उदेक लाग्दो कुरा होइन र?
यहाँले आफ्नो अभिव्यक्ति राख्ने क्रममा सिके राउतले विगतमा गरेका गतिविधि चाहिँ हिजोको सम्बोधनबाट पनि गल्ती भए जस्तो अनुभूति समेत नगरिएको र त्यो पक्षमा उहाँले अभिव्यक्ति नदिएको भन्नुभयो। यदि सिके राउतले विगतमा गरेको काम चाहिँ गल्ती भयो भनेर भनिदिनु भएको भए चाहिँ हिजो गरेको सहमति एकदमै राम्रो हुन्थ्यो भनेर भन्न सकिन्छ।
मैले त गल्ती पनि भनेको छैन। नेपालको स्वतन्त्रता, अखण्डता, अविभाज्यताको विरुद्धमा दिएका सम्पूर्ण अभिव्यक्तिहरू गलत थिए। ती सम्पूर्ण फिर्ता लियो भनेपछि त त्यो त मान्नु पऱ्यो नि। त्यो त उहाँले काहीँ पनि भन्नु भएन। उहाँले त उल्टै, म अहिले त्यो त जान चाहन्न, धेरै लामो हुन्छ, आफूले विगत गरेका कामको औचित्य साबित गर्नुभएको छ। त्यहाँ सुन्नु भएको भाषण सहमति त यही हो, या त काहीँ पनि त्यो फिर्ता लिए भनेको छैन।
तपाईँलाई के लाग्यो
एउटा कुरा, नयाँ कुरा, यो अर्को कुरा मैले भन्न बिर्सेँ। यसको एउटा बुँदामा उहाँले विगतमा जति पनि काम गर्नुभएको थियो, घोषणापत्र, गीत, नक्सा आदि इत्यादि, यी सम्पूर्ण कुराहरू अब जति थिए त्यसलाई लिएर कुनै कारवाही गरिने छैन भनेको छ, तर ती कुराहरू हटाइने छैन भन्ने शब्द छैन। यस्तो पनि राष्ट्रलाई जोगाउने सम्झौताको शब्दावली हुन्छ र? अरू केही छैन।
भीमराज, जस्तो हिजो प्रधानमन्त्रीको सम्बोधनमा के आयो भन्दाखेरि प्रधानमन्त्रीले प्रचण्ड र सिके राउतको हैसियत बराबर हो मैले जस्टिफाई पनि गर्नुभयो। प्रचण्डले पनि साहसी निर्णय लिनुभयो, सिके राउत पनि साहसी निर्णय लिनुभयो, एकदम दूरदर्शी व्यक्ति हो सिके राउत भनेर उहाँले जस्टिफाई गर्नुभयो। तपाईँ भनिदिनुहोस्, तपाईँको पार्टी अध्यक्ष प्रचण्ड र सिके राउतको हैसियत उही हो त?
मैले प्रत्यक्ष प्रसारणमा त्यो हेरिरहेको थिएँ।
हाम्रो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र सिके राउतलाई तुलना गर्ने सन्दर्भमा जसरी आँटको हिसाबले दुवैजना एउटै एउटै हो भन्ने जुन अभिव्यक्ति आयो, त्यो सुन्दा मलाई धेरै दुःख लाग्यो। सिके राउत जो देशद्रोही भनेर राज्य आफैले जेलमा हालेको मान्छेलाई हाम्रो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग चाहे त्यो आँट एउटै हो भने पनि त्यसको अर्थ के लाग्छ भन्दाखेरि दुईटाको चरित्र एउटै हो भन्ने अर्थ लाग्छ। अब यसको जवाब त हाम्रो पार्टीका अध्यक्ष प्रचण्ड कामरेडले दिनुपर्ने हो, मैले किन दिने र, होइन? तर यो सन्दर्भमा अर्को उहाँले ऋषिजीले मलाई स्मरण गराउनु भयो, मलाई गजब लाग्यो। जो व्यक्तिले राष्ट्रको विखण्डनको लागि अनेक प्रकारका क्रियाकलाप गरेर राज्य आफैले कानुन अन्तर्गत जेलमा हाल्यो, उहाँलाई दार्शनिक भनियो। त्यसो भए अब सिके राउतकै दर्शनबाट चल्नुपर्ने हो त नेपालीले के हो दार्शनिक भने? मैले यो प्रसङ्गमा यो पार्टीको अनुशासन कसरी चल्छ भन्ने एकजना पत्रकारको प्रश्नमा मैले जवाब दिएको थिएँ। पार्टीको अनुशासन भनेको देशको हितमा काम गर्नुपर्छ, पार्टी विधानको उद्देश्य अनुरूप काम गर्नुपर्छ, मार्क्सवादलाई आत्मसात गरेर काम गर्नुपर्छ, सङ्गठनको सामूहिक निर्णयलाई मान्नुपर्छ भन्ने हो। त्यो जहाँ जहाँ उल्लङ्घन हुन्छ त्यसको खबरदारी गर्ने प्रत्येक सदस्यलाई अधिकार हुन्छ। तर राष्ट्रको लागि, सच्चाइको लागि मैले यो मेरो अलिकति टङ स्लिप भएर मैले ग्यालिलियोको नाम भनेको थिएँ, ग्यालिलियो होइन, यो सञ्चालन निर्वाचन दिनुभयो सुकरात हुन्, सोक्रेटस, त्यो अलिक छिटो बोल्दाखेरि त्यस्तो भएको हो। सत्य बोल्दाखेरि मान्छेले त विष पिए भने आजका यो आधुनिक संसारका हामी नेपाली अब नेपालको तराई मधेस कहाँ राख्ने भनेर जन्म सङ्ग्रह गर्दा पनि चुप लाग्ने अवस्था होला र? कदापि हुन सक्दैन।
मेरो अन्तिम क्वेसन यहाँलाई, यहाँले भन्नुभयो नेकपाको नेतृत्व दुईजनाको सहमतिमा चल्छ, दुईजनाले मात्रै गरिरहेका छन्, निरङ्कुश बन्यो, विनायकवादी बन्यो र यो राष्ट्र विखण्डनकारीहरूसँग उनीहरूले नै आफ्नै डिजाइनमा सहमति गरे भनेपछि अब नेकपा चाहिँ निरङ्कुशतातर्फ अगाडि बढ्यो, विखण्डनकारी शक्तिसँग अगाडि बढ्यो भनेर भन्दा के हुन्छ?
मैले त्यसैले निष्कर्ष निकालिहालेको छैन। मैले अहिले के मात्र भनेको छु भने जुनसुकै कारणले भए पनि यो सहमतिमा जुन शब्दावलीहरू प्रयोग भएर जसरी पार्टीमा छलफल भएन त्यो कुरा उचित भएन, मैले त्यो चाहिँ भनेको छु। अब यसलाई भोलि सच्याएर जाने, हामी जस्तो व्यक्तिहरूले उठाएको कुरा, नेपाली जनताले उठाएको कुरा, सञ्चार माध्यमले व्यापक रूपमा उठाएको छ, थुप्रैले टिप्पणी गर्नुभएको छ, यी सबै कुरालाई आत्मसात गरेर त्रुटि सच्याएर अगाडि गयो भने त्रुटि सच्याउन पाइन्छ। तर त्यो त्रुटिलाई नसच्याउने र जबरजस्ती अगाडि जाने हो भने त्यो भोलि हामीले भोलि त्यसै बेला व्याख्या गरौँला।
होइन, यहाँ यस्तो पनि भयो नि, होइन, यो यस्तो भयो, भेडा भेडासितै बाख्रा बाख्रासितै भने जस्तै नि, जस्तो जुन सरकार अहिले गठन भयो विगत एक वर्षदेखि हामीले हेरिरहेका छौँ, यो सुन काण्डदेखि होली वाइन काण्ड हुँदै निर्मला काण्ड र अहिले सिके राउत काण्डसम्म आइपुग्दा यो अवस्थाले यो सरकार गठन भएको र संविधान जुन चाहिँ निर्माण भयो यसले सिङ्गो राष्ट्र नै कोल्याप्स गर्ने अभियानमा स्वयं चाहिँ पार्टी अथवा सरकार नै संलग्न त छैन।
तपाईँ
कुरो के हो?
अब हेर्नुहोस्, मैले जहाँ जहाँ त्रुटि हुन्छ, जहाँ जहाँ गल्ती हुन्छ, जहाँ राष्ट्रको हितमा यहाँनिर आँच पर्छ कि भन्ने कुरा उठाउने मेरो कर्तव्य हो र सबैको कर्तव्य हो। सरकारले राम्रा काम पनि गरेका छ, तर राम्रा काम गर्नुको अर्थ अब एउटा देशको भूभागमा कता राख्यो भने जन्मोत्सवको अर्थ लाग्ने कुरा हो। यो मैले भने होइन, सिके राउतले भन्नुभयो, हस्ताक्षर गरेको 5 घन्टा पनि बित्न पाएन, यो जन्म सङ्ग्रहमा हो भनेर आयो। त यस्ता गलत कुराहरू सच्याउनुपर्छ भन्ने कुरा हो। अब जहाँसम्म जनताले सरकारको समग्र कामको मूल्याङ्कन गर्ने हो, यो व्यवस्थामा त जनताको हातमा छ।
5 घन्टा होइन, त्यो सहमति हुनुभन्दा अगाडि नै भाइरल भयो त्यो जनमत सङ्ग्रहमा सहमति भएछ। एउटा कुरा हजुरको बेलामा जुन गृहमन्त्री बन्दाखेरि जुन मधेसमा एउटा भ्यू बनाउनु भएको थियो सशस्त्र प्रहरीको, जुन त्यहाँको सशस्त्र समूहहरूले जुन अभियान चलाइरहेको थियो, यो ज्वाला सिंह लगायतको अरू धेरै टिमहरू जुन माओवादीबाट फुटिएर गएको व्यक्तिहरूले साँच्चै त्यो त्यही बेलामा हजुरकै पालामा केही दिनपछि सिके राउतले स्वतन्त्र मधेसको घोषणा गर्नुभयो र आज आएर त्यो कुरा यहाँ 4 साल पछाडि यही राष्ट्रिय सभागृहमा अहिले बहुमतको सरकार हुँदाहुँदै त्यो भ्यू हजुरलाई थाहा थियो गृह मन्त्रालयमा कि यिनीहरू एक दिन स्वतन्त्र मधेस राज्य लेखेको थियो नि उपेन्द्रको आन्दोलनमा, त्यो कुरा आज त प्रश्न भयो नि, नेपाल सरकारले नै पुष्टि गरिदिनु भयो कि ल गएर प्रचार गर, तिमी गाउँ गाउँमा भोट लगाऊ भन कि म स्वतन्त्र मधेसको लागि आएको छु। यसमा त्यो गम्भीर क्वेसन हो नि देश टुक्राउनुको लागि। यसमा अलि राम्रोसित प्रश्न गर्नु, जुन गृह मन्त्रालयको बेलामा हजुरलाई रिपोर्ट आएको थियो त्यो अनुसार भन्नुहोस्।
होइन, मैले त पत्रकार साथीहरूलाई थाहा छ, मैले गृह मन्त्रालयमा छँदाखेरि संविधानको उल्लङ्घन गर्ने, राष्ट्रको स्वतन्त्रतालाई नमान्ने, नाबालिकाहरूलाई अपहरण गर्ने, जबरजस्ती मान्छेहरूको सम्पत्ति लुट्ने, यी सम्पूर्ण क्रियाकलापहरू यी अलोकतान्त्रिक हुन्, कतिपय अपराधी क्रियाकलाप हुन्। त्यसलाई नियन्त्रण गर्नुपर्छ भनेर त मैले विशेष सुरक्षा नीति नै ल्याएँ, हामीले नियन्त्रण गऱ्यौँ। तर त्यो बेलामा म गृह मन्त्रालयमा छँदा सीके राउतजीका गतिविधिहरू अगाडि आइसकेका थिएनन् प्रष्ट रूपमा। मैले त्यो नीति त अगाडि सारिसकेको थिएँ, तर म हटेपछि त त्यो नियन्त्रण गर्ने, त्यसमा अध्ययन गर्ने, त्यसको लागि उपयुक्त पाइला चाल्ने जो आउनुभयो उहाँहरूले गर्ने कुरा हो। मैले बाहिरबाट त औँल्याउने हो, सुझाव दिने हो, त्यसबाहेक मैले गर्ने कुरा केही पनि थिएन।
भनेपछि निष्कर्षमा हामीले 11 बुँदे सहमतिलाई नेपाली जनताले स्वीकार्छन् अथवा भिम रावलको बोलीलाई?
मैले पनि होइन, मलाई के लाग्छ भने मैले अघि जुन बुँदाहरू चर्चा गरेँ नि, ती सम्पूर्ण चर्चा गरेका बुँदाहरू जो हाम्रो राष्ट्रको स्वतन्त्रता, स्वाधीनता, हाम्रो नेपालको संविधानसँग मेल खाँदैनन्, मलाई लाग्छ प्रत्येक देशमा नेपालीले त्यसलाई अस्वीकार गर्छन् भन्नेमा म विश्वस्त छु।
ठ्याक्कै अब एउटा अन्तिम प्रश्न हो, जाँदा जाँदा साथीहरू लामो पनि भयो, ठ्याक्कै मलाई बताइदिनुहोस्, गृहमन्त्रीले हस्ताक्षर गर्नुभएको छ, देशको गृहमन्त्रीले स्वतन्त्र मधेसलाई मान्यता दिनुभएको छ।